गुड मर्निङ, नमस्कार। आज एकदम मौसम झरी झरी छ, पानी एकदमै धेरै परिरहेको छ। देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यस्तै गाउँमा बसेका छौँ। पानी वरिपरि डुबान छ। हाम्रो घर मात्रै अलिकति बाटोदेखि अलिक मासतिर भएको, माथि भएको कारणले पानीमा चाहिँ हामी डुब्न परेको छैन। सो आज यस्तै मौसम भए पनि शनिबार, भोलिदेखि काममा एकदमै धेरै एक्टिभ हुनुपर्ने। आज एक दिन चाहिँ अब यसो रमाइलो गरौँ भन्ने हिसाबले साइक्लिङमा जाने निकै अगाडिदेखिको हामी दाजुभाइको प्लान। सो आज चाहिँ पानी नै परे पनि जाउँ भन्ने सोचले चाहिँ साइक्लिङमा जान लागिरहेका छौँ। साइकल नकुदाएको निकै भयो, अलिअलि त म कुदाइरहेको छु बिचमा, तर यसरी लामो राइड नकुदाएको चाहिँ एकदमै धेरै भयो। सो कस्तो हुन्छ अब, साइकलको कन्डिसन पनि त्यस्तो राम्रो छैन, हेरौँ कस्तो हुन्छ। बाटोमा कतै धोका नदेला भन्ने आशा। म धुलारीमा छु, भाइ बिर्तामा छु, बिचमा चारालीमा हामी भेट भएर चाहिँ कतै जाने भन्ने सोचमा छ है त। त्यो फ्युरीको साइकल छ, अस्ति पम्चर भएको थियो पछाडिको टायर चाहिँ, टाल्नु चाहिँ ट्युब चाहिँ त टाल्नु चाहिँ टालेको छु। अब बाटोमा कतै धोका नदेला भन्ने आशा गरौँ। धेरै तयारीका साथमा लागेन। एउटा सानो ब्याग छ, ब्यागमा सबै चाहिने पावर ब्याङ्क, अलिअलि पैसा, रुपियाँहरू बोकेको छौँ। सो एकैछिन वेट गर्नु होला। अब रेनकोट सेनकोट लाएर निक्लिने हो। नयाँ रेनकोट किनेको छु साइक्लिङ जानेकै लागि। तोर्पे तोर्पे देखिए पनि म तयार भइसकेको छु। अब टक्कसँगले टिका लाएर निक्लिने हो।
देवी देवताको बास होस्, कुलदेवीको आशीर्वाद, चिताएको हाँकेको ताकेको होस्, कोही भन्दा पछाडि नसर्नु, सबैभन्दा अगाडि बढेर गरी खानु, आमा बाबाको पितृहरूको आशीर्वाद लागोस्, नहोस् शान्ति ओम नमः।
भाग्यमानी हुनु, चिताएको काम सम्पूर्ण गर्नु सक्नु, सकेर आउनु।
ओके, बाई। ल, बस्दै गर्नु ल। ल, अब चाहिँ हामी हिँड्यौँ। साइकल मेरो यो त्यस्तो राम्रो कन्डिसनको चाहिँ छैन, तर हेरौँ अब, आशा गरौँ धोका दिँदैन भन्ने। आराम गरौँ भनेर बिसाएको।
यात्रा।
होइन, हामी त यसो धुलाबारी हो घर त। आज शनिबार यसो छुट्टीमा रमाइलो पनि, यसो रिफ्रेसमेन्ट। पञ्चामृत डेरी धाइजना आइपुगेका छौँ। सर, कस्तो लागिरहेछ?
गर्मी भइरहेको छ।
गर्मी भइरहेछ। के खाने अब?
भित्र हेर्न के पाउँछ त्यही।
के अब केही कुरा खाने। खुट्टा दुखो। हेर्नुहोस्, उहाँ हाम्रो मिस्टर गोथुलाल। गोथुलाल?
हजुर, फुलुन्तुरे। काट्ला सुन्दैछ।
निकै घटेछु म पनि। अनुहारबाट निकै थाहा पायो।
म?
त अलवेज स्लिम।
स्लिम। Fine. Thank you. खाना म खान।
भेज रोलहरू यहाँको कस्तो हुन्छ अब खाउँ। कस्तो रहेछ भेज रोल? ठिकै नरहे, ठ्याक्कै एकदम राम्रो रिभ्यू then.
Pure veg.
भेजमा प्योर भेज त हुन्छ त।
No, pure veg.
कहाँ मासु मिसाएको हुन्छ तँलाई भेजमा?
Tasty pure veg.
अनि भेजमा कहाँ मासुको टेस्ट आउँछ त?
भेज पनि त्यो कता कता खालको हुन्छ नि, यो चाहिँ प्योर क्या।
कस्तो त्यो भनेको?
राम्रो, मिठो खालको।
त्यो भन।
प्योर भेज हुन्छ नि जुन। भेजमा होइन, भेज भनेको चाहिँ टक्क भेजको स्वाद आउने क्या।
भेजमा प्योर भेजै हुन्छ।
त्यो अरू चाहिँ गज्याङ गुजुङ के के।
भेजमा भेजको त स्वाद आउँछ त, कहाँ मासुको, माछाको?
त्यो वार्तालाप गरेको बेसी।
माछाको स्वाद आउँछ त।
भेज चाहिँ प्योर भेज है, तपाईँहरूले यहाँ आएर खान सक्नुहुन्छ होइन।
ल, यसको गफ नसुन।
खाएको छैन नि त, त्यही भएर।
हुन्छ, पीडित कुमार, उहाँलाई चाहिँ केही खाने बित्तिकै अचेल ग्यास्ट्रिकको दबाई खाइहाल्नुपर्छ।
धेरै रोग लाग्यो।
अनि खाना चाहिँ धेरै मन गर्छ, के के जति गज्याङ गुजुङ।
फुडी पर्सन हो नि त।
नखाना भन्दा टेर्दैन, खाने बित्तिकै ढ्याउ ढ्याउ गर्न थालिहाल्छ।
Foodie person.
यसलाई के भन्नुहुन्छ भन्नु होला है त। ल, अब हामीले खाजा पनि खाइसक्यौँ, एकदम मिठो थियो, मैले सबै खाइसकेँ।
सरोजले नि आधी हालिदियो त।
अनि अब हामी यहाँबाट निक्लिँदैछौँ उकालोतर्फ। हाफ प्यान्ट किन्नको लागि आएको, यसको लागि।
मैले त बोकेको थिएँ, यसले बोकेको थिएन।
अहिले अनुहारमै सुसु गरेछ, अनि नयाँ एउटा चाहिएर यसको लागि हामीले किनिदिएको। सब टेन्सन नलि, तैँले सुसु गरिहालिस्, अब तँलाई नयाँ किनिदिएको छ।
यसलाई सबै थाहा छ।
ल, हुन्छ, धन्यवाद। अब हामी यहाँबाट उकालो जान्छौँ, निकै उकालो।
अन्डरवेयर चेन्ज गर्न जाँदैछौँ।
यता हामी बुधबारेबाट उकालो लागिसकेका छौँ। सिम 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 पानी छ, एकदम मजाको मौसम छ। सरोज ग्वादे हो माथि देख्दै हुनुहुन्छ, त्यहाँ जाँदैछ। त्यसले चाहिँ ब्यागमा एक भारी लुगा बोकेको छ, चाहिने पनि रहेछ। मैले चाहिँ यति एउटा हाफ प्यान्ट र भेस्टमा हिँडेँ।
त्यो हुँदाखेरि अलिकति भरे गाह्रो हुन्छ कि जस्तो छ। खेर केही छैन, अब आज विकेन्ड रमाइलो छ, दिनभरि आज यसरी बिताउने भन्ने हाम्रो सोच। यहाँ हाम्रो मिस्टर ग्वादे खरेल हुनुहुन्छ। सो यतापट्टि आउनुहोस्, म खिच्न सजिलो हुन्छ। भन्नुहोस्, हामी कहाँ हिँडेको?
हामी बर्ने।
किन?
अब नुहाउन पनि भिज्दै भिज्दै गएर अब त्यहाँ लास्ट डेस्टिनेसन त्यहाँ हुँदो रहेछ, अनि त्यहाँ गएर टुपुङ्ग नुहाउने अनि फर्किने।
धान रोप्न जाने उपर?
धान रोप्न जाने, तर तत गनायो, जानै मन लागेन।
म यस्तो सेन्टेड गनाउँछु, कस्तो मिठो
सेन्टेड होइन, त्यो कुहिएको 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 गनाउँछ क्या।
ब्रान्डेड सेन्ट।
अनि अब दाइ उकालो आउनु आँट्यो, अब अलिकति कन्सन्ट्रेट गरेर कुदाउनु पर्छ।
कस्तो राम्रो बाटो हेर्नु न, रमाइलो छ।
अलिकति खोज्दै
सो अब यहाँ गियर बढाउनु मैले पाएको छैन, किनकि दाहिने हातले मोबाइल समाइरहेको छु।
अहिले राख्नु।
अहिलेलाई अब राख्न पनि मन छैन, राख्नै पर्नेछ। सो हेर्दै गर्नु होला, मोबाइल स्ट्यान्ड भएको भए चाहिँ यहाँ अगाडि लाएर तपाईँलाई सबै हाम्रो यात्रा देखाउन सजिलो हुन्थ्यो। केही छैन, हामी फेरि देखाउनेछौँ। अब अलिकति मासतिर चाहिँ अहिले टिकटकमा एकदमै भाइरल भएको रोड आइपुग्छ, तर एकदम उकालो छ। साइकल कुदाउने त्यस्तो धेरै एक्सपिरियन्स छैन। गत अघिल्लो लकडाउनमा चाहिँ यो बाटो हामी धुलाबारीको जम्बो टोली लगभग डेली आउँथ्यौँ यता मङ्गलबारे हुँदै बर्ने निक्लेर। योपालि चाहिँ यो धनतुरेसँग आएको। सो राम्रो छ, मजा आउँछ, हेर्दै गर्नु होला। बुधबारेबाट अलिकति उकालो, एकदम भारी उकालो छ। गत साल आउँदा त अलिक माथिसम्म पुऱ्याए जस्तो लाग्छ, यसपालि त छैन, पुऱ्याउन सकिएला जस्तो छैन। पानी परेर पनि होला, बानी हराएर पनि होला। यहाँ हाम्रो मिस्टर धुन्तुरु यहाँ बसिरहनु भएको छ। सो हेर्नुहोस्, उहाँ हुनुहुन्छ हाम्रो धुन्तुरे।
के भयो?
सकिएन पेल्न, बुढो भयो।
बुढो भयो किन?
कस्तो लागिरहेछ उकालोमा पेल्दा?
सास बढिरहेको छ, ढुकढुक बढिरहेको छ।
अरू अरू
जिन्दगीमा बिहे गरेको दुई तिनवटा छोराछोरी भेट्दा त्यसलाई तेरो।
अब पनि गर्दा तिन चारवटै हुन्छ। अब भाइरल रोड आउनु लाग्यो। यहाँ हेर्नुहोस् गन्धङ्ग्रे। टिकटकमा अहिले एकदमै, अहिले भन्दा पनि केही समय अगाडि चाहिँ एकदमै भाइरल भएको ठाउँ बर्नेको चिया बगान आइपुगेका छौँ। यहाँ हुनुहुन्छ हाम्रो असुर प्रसाद पीडित, पीडित यहाँ हुनुहुन्छ।
ओए गुलुङतिरे मैं आ रहा हूँ।
सो यहाँ चाहिँ अस्ति यो सिरिजहरू फुलेकोले गर्दाखेरि मौसम पनि राम्रो हुँदा धेरैजना टिकटक बनाउनको लागि आउनुहुन्थ्यो। अहिले चाहिँ अब आज स्याटरडे, पानी पनि अति परेको थियो, अहिले मात्रै रहँदैछ, राम्रो भइरहेछ मौसम, मजा आइरहेछ। तर आजको दिन एकदमै quality time spend with धतुरे, With धतुरे।
Me handsome brother.
So तर गाह्रो पर्दो रहेछ हौ, आमामा,
छैन होला।
धेरै भयो कि साइकल यसरी लङ रुट नकुदाएको। फेरि साइकल पनि त्यस्तो धेरै कन्डिसनको छैन। हाम्रो त्यो सस्तो मस्तो साइकल हो, जति पनि यो अहिले साइक्लिङ ट्रेन्ड छ त्यो चाहिँ मान्छेले कम्तीमा 40-50 हजारको साइकल कुदाउँछन्। हाम्रो त्यही 32-33 हजारको साइकल गत वर्ष फागुनमा किनेको। के भयो त्यो हाउडेलाई, मा पीडित छ त्यो। चिया खाँदा पनि ग्यास्ट्रिक हुन थालेको छ त्यसलाई, अचेल पानी खाँदा पनि ग्यास्ट्रिक हुन्छ, त्यस्तो छ। योसँग कसरी यो यात्रा मैले पुरा गर्नु गाह्रो छ हौ जिन्दगी। यहाँ हेर्नुहोस् उकालो छ, पेल्दैछौँ, नसक्ने अवस्था भयो। मैले दुईटा हातै राख्नुपर्ने भयो, साइकल पेल्न गाह्रो भयो। यहाँ हेर्नुहोस् ग्यास्ट्रिक पीडित आउँदै हुनुहुन्छ हाम्रो, ड्रेस चेन्ज गरेर
कसरी ड्रेस चेन्ज हौ?
रेनकोट चेन्ज गरेर आउनुभयो। उहाँ पानी खाँदा पनि ग्यास्ट्रिक हुने मान्छे यही हो।
पछि
चिया बगान आइसकेका छौँ। हिज
राम्रो मान्छे हिज धुलुन थुलुन तुरे कस्तो लागिरहेको छ तँलाई?
सो चिया बगान हेर्नुहोस् कति दामी छ। एकदम गाह्रो पर्यो पेल्नको लागि, अहिलेसम्म त पेलियो। यो उकालो चाहिँ अझ यहाँ एउटा खतरा एउटा उकालो छ। साइकल कुदाउँदा त यो मोबाइलले हात समाउनु नमिल्ने रहेछ। तपाईँलाई कुदाउँदै गरेको दृश्य चाहिँ देखाउन सकिएन झरेर। हाम्रो मिस्टर लुन्तुरे त्यहाँ छ पीडित। यसरी साइकल दोहोऱ्याउँदै हिँड्दै अब सकिँदैन उकालो, बानी छैन, चुइगम चबाएको छ, हिँडेको छ। यस मौसमले त साथ दिएको छ आज। हाम्रो पीडित यहाँ हुनुहुन्छ।
पीडित त जो चाहिँ हाँक्न सक्दैन त्यसको स्ट्रेन्थै रहेछ, जो चाहिँ विकनेस छ तँभन्दा त बेसी कुदाइरहेको छ, तँले छोडिदिएको ए जानिस्।
जान्यो पीडित सरको के छ हालखबर? को जानिस्, म भ्लग बनाउन रोकेको। अब यो उकालो कसरी लानु होला हेर्नु त, गाह्रो छ मै।
यो उकालो डोर्याएर म चाहिँ आधी उधी सक्छु, त अगाडि नि त।
म पनि सक्छु आधी त। ल अब तपाईँलाई म देखाउन सक्दिनँ, माफ गर्नु होला, हामीले साइकल कुदाउनु पर्ने हुन्छ।
Bye bye.
अहिले हामी अब उकालोमा एकदम गाह्रो भएर चाहिँ साइकललाई यसरी दोहोऱ्याउँदैछौँ। म चाहिँ कुदाइरहेको छु, यसलाई चाहिँ दोहोऱ्याइरहेको छ।
नराम्रो
कस्तो छ उकालोको एक्सपिरियन्स?
गाह्रो।
गाह्रो छ?
पौडी खेल्दा मजा आउँछ होला,
पानी कस्तो छ नि
जस्तो है चुम्बिङ हान्ने
हेर्नुहोस्।
झर्नामा कुद्ने
मौसम एक उकालो आउँदा आउँदा थाकेर अहिले हामी यो सुनमाईको टेरबन इन भन्ने एउटा रिसोर्ट लेखेको छ, लेख्नु चाहिँ यो रेस्टुरेन्टमा आएका छौँ।
ड्रागन
यहाँ ड्रागन भएको तपाईँहरू चिन्नु पनि हुन्छ होला। यो ड्रागन भएको ठाउँमा एकदम राम्रो छ यहाँको भ्यू चाहिँ। अब सर्भिसहरू त्यस्तो धेरै ओपन भइसकेको रहेनछ कोरोनाको कारणले।
के खाएको हामीले
यतापट्टि खोलाहरू राम्रो भ्यू छ। हामीले फ्रेन्च फ्राई, यो चटपटे लभर हो क्या, यो चाहिँ धेरै मनपर्छ यसलाई चटपटे। मलाई अलिक ग्यास्ट्रिक भएर ए गर्ने यो एकछिनमा खाँदैछौँ।
त झन् गर्दैनस्।
अनि यो हट लेमन राम्रो छ। खाएको कुरा तपाईँहरूलाई के देखाउनु, ठिक छ। अब यहाँको भ्यू चाहिँ म तपाईँलाई सर देखाउँछु, यहाँबाट देखिने भ्यू है त, हेर्नुहोस्। पर त्यो देख्दै गरेको मेची खोला हो। जुम गर्दा मैले मोबाइलबाट भ्लग बनाइरहेको छु, फाट्छ किनभने राम्रो क्वालिटीको मोबाइल सरोजले मलाई किनिदिएको छैन। त्यस कारण यो भनेको टिमाई खोला हो। यो टिमाई खोला एकदम यतापट्टि अब शान्तिनगरहरू छ। यो राम्रो एरिया छ। यो खोलामा हामी अहिले जाने सुर चाहिँ गर्दैछौँ, तर पानी कतिको छ, एकदम राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। फ्रेस भयो क्या। हामी हप्तामा एक दिन शनिबार चाहिँ अबको स्याटरडे स्कुल अब नलागिन्जेलसम्म आउने भन्ने मेरो चाहिँ प्लान हो। त्यसको चाहिँ अब प्लान चेन्ज भइरहन्छ, के हुन्छ, टुङ्गोको मान्छे छैन कि, किनभने खेतीमा काम गर्दै गर्दै हुनुहुँदो रहेछ। खानामा मस्त छ हसुर प्रसाद। कठिन यात्रा र रमाइलो पनि थियो कठिन सँगसँगै। पश्चात अहिले हामी यो सुसाइड पोइन्ट सँगसँगै अब यसलाई धेरै ठाउँ के के भन्छ हामीलाई त्यस्तो आइडिया भएन, त्यहाँ बोर्डमा चाहिँ के लेखेको थियो त्यहाँ आइपुगेका छौँ। राम्रो छ, पिच बनाएको रहेछ, राम्रो भ्यू पोइन्ट बनाएको छ भन्ने चाहिँ अरूको भिडियोबाट देखेका छौँ। अब आफै आज त्यो ठाउँमा जाँदैछौँ। सो यहाँ हुनुहुन्छ लेलो पुदिना।
भाइरलै हुन्छ होला।
कस्तो लागेको छ लेलो पुदिना?
एकदम राम्रो लागिरहेछ।
अनि साथीहरू थुप्रो हुनुहुँदो रहेछ, भ्यूको आनन्द लिन आउनु भएको छ। मजा छ साइकलमा। वाह, हिँड्नुभयो लेलो पुदिना। लड्यो भने मैले उपचार गर्न सक्दिनँ, कृपया हात खुट्टा जोगाएर हिँड्नुहोस्।
मैले गियर चेन्ज गर्न नपाएर स्पिडै कुद्नु पाएन कि, उकालोको गियर लगाएको छ त्यही भएर। अब यहाँ चढौँ भनेको मान्छे धेरै छ। के छ हौ, ठिक छ? ए हेर्नुहोस्, राम्रो बनाएर छ। लेलो पुदिना। हेर्नुहोस्, निकै मान्छेको भिडभाड हुन थालेछ। नजाउँला हामी चाहिँ, खोलामै जाउँ। राम्रो बनाएछ, जोडी जोडी आउँदो रहेछ नि। जाउँ। अब चाहिँ हामी खोला जान लागिरहेको छौँ यो अफरोड हुँदै। अब यहाँ गइसकेपछि तपाईँहरूलाई कुदाउँदै यहाँको दृश्य देखाउन चाहिँ हामी असमर्थ छौँ, किनभने त्यति धेरै एक्सपिरियन्स पनि छैन कुदाउनका लागि। हिँड्नुभयो हाम्रो लेलो पुदिना, उहाँलाई बाई गर्दै म पनि मोबाइललाई एकछिन विश्राम दिँदै हिँड्यो। रोड अलिकति हाम्रो लेलो पुदिना आउँदै हुनुहुन्छ, बिस्तारै थामेर आउनुपर्छ। अब यो अहिले ओह्रालो त झरिएको छौँ, उकालो चाहिँ गलेको बेलामा कुनै के के होला जस्तो छ। जा जा, निकै तलसम्म जा। टर्निङ पनि जा ल, म ऊ तलसम्म खिचिदिन्छु, जा न। अनि मलाई खिच्दे तेरोबाट। मेरो चाहिँ पोर्ट्रेटबाट खिच ल। अहिले चाहिँ हामी टिमाई खोलाको एकदमै माथि सुसाइड पोइन्ट छेउमा आइपुगेका छौँ। साइक्लिङ गर्दा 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 अब बिबिचको चाहिँ खिच्न अलिकति हामीले सकेनौँ, किनभने हामी नै अलिकति एक्सपिरियन्स छैनौँ साइकलमा चाहिँ। त्यही भएर अब यसरी रेगुलर आयौँ भने चाहिँ सजिलो होला। यहाँ चाहिँ एउटा खोलामा अब एकछिन नुहाइ धुवाइ कार्यक्रमलाई अगाडि बढाउँ भनेर चाहिँ एकदम खोला राम्रो खोला छ, त्यहाँ चाहिँ हामी नुहाइँदै गर्नुपर्ने भएर आएको। मेरो लेलो पुदिना कहाँ हरायो हरायो छैन, माथि यो बाटो आउनुपर्ने ऊ धेरै बेर भइसक्यो पर्खेको, अलिक स्लो स्लो खालको मान्छे छ कि त्यो चाहिँ रोगी रोगी पनि छ, त्यो भएर छैन त्यो चाहिँ। लेलो पुदिनालाई अब एकछिन यहाँ पर्खिने, अनि लेलो पुदिना आउँछ अनि हामी खोलामा पौडी खेल्न जाने। हेर्दै गर्नुहोला। प्रतीक्षापछि लेलो पुदिना देखियो, त्यहाँ आउँदै हुनुहुन्छ। पक्कै पनि त्यो झाडी जङ्गलतिर पसेको हुनुपर्छ, सोध्नुपर्छ त्यसलाई हामीले कहाँ गयो भनेर। त्यो अलिकति रोगी महारोगी मान्छे भएको छ कि। लेलो पुदिना कहाँ हराउनु भयो हजुर? लेलो पुदिना कहाँ हरायो? झाडी जङ्गलतिर पस्यो क्या हो? भेट्यो मान्छे? चिनेको मान्छे हो?
प्रभातको प्रमेशको भतिजो।
ए म त टोइलेट सोइलेट जानुभयो कि झाडी जङ्गलतिर भनेर अघि मैले त्यसै भन्दै थिएँ यहाँ साथीहरूलाई।
हो र? तँ गइस कि?
मलाई त यस्तो आउँदैन नि त,
अँ, तेरो त छैन।
त्यो भएर
जाउँ न साइकलमा।
हिँड्नुभयो लेलो पुदिना। यसरी दामी पुल बनाएर छ यहाँ एउटा खोलामा, लेलो पुदिना गइरहेछ। जा आइज न। मैले जुत्ता भिजायो भने उसले पनि भिजाउने, कम्तीको छ यो। भिजा न अनि सुकिहाल्छ नि। खुब नभिजाउने। हेरौँ मैले कसरी भिजाउँदैन जुत्ता, के खोल्नु पर्यो कि भिजाउनु पर्यो, दुइटामा एउटा अप्सन छैन हो। यो एकछिनको ढिट मात्रै हो नि यसको। ओ यो पेन्ट पनि भिजायो यसको त। हेर्नुहोस् अहिले जुत्ता नभिजाइ ल्यायो है, सुक्खा जुत्ता बनाएर ल्यायो।
अघि नभिजेको जुत्ता।
कस्तो लाग्यो त पहिलोचोटि जुत्ता भिजाउँदा?
शङ्कर म शङ्कर।
अब त्यत्तिकै जाने आँटे बगाउला, सोच गरेर जा, भेस्ट खोलेर जा। ओए त्यहाँ बगाउने फोर्स छ पानी। ओए फोर्स छ। मलाई पनि जानु त मन छ, अब भिडियो चाहिँ त्यस्तै हो। दृश्य सँगसँगै अब भने हामीले चाहिँ नुहाइधुवाइ कार्यक्रम सकिसकेका छौँ। रमाइलो भयो आजको दिन चाहिँ। हाम्रो साइकलहरू यो अवस्थामा छ। सरोज चाहिँ लुगा फेर्न गएको छ। अब यहाँ तौलिया सौलिया केही नबोकी आएको हुनको कारणले गर्दाखेरि कता चेपमा बस्छ त्यो। एकदमै रमाइलो भइरहेछ। अब हामी लुगासुगा फेरेर हामी तयारी म्यारी भयौँ। अघि बुधबारमा किनेको हाफ प्यान्ट यही हो। ए, मेरै देखाउँछु, देखिएन क्या, यही हो। उहाँ यहाँ हुनुहुन्छ हाम्रो नयाँ नयाँ कट्टु। पुदिनाको इन्भेन्ट के अरे, इन्भेन्टर को हो भनेर पछि क्विजमा क्वेसन आउन सक्छ। हु इन्भेन्ट लेलो पुदिना, लेलो पुदिना, लेलो पुदिना भन्दाखेरि सरोज ग्वादे भनेर, सरोज ग्वादे भनेर तपाईँले आन्सर दिन सक्नुहुन्छ है त। ल अब हामी लाग्यौँ। अब बाटोमा यसो कचर पचर केही खाँदा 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 घर जान्छौँ। आजको दिन एकदम क्वालिटी टाइम भयो। बेला बखत अब यसो भ्लगिङमा पनि इन्ट्रेस्ट भएको मान्छे हो म। क्वालिटीको क्यामेरा किन्ने पैसाले नभएर मोबाइलले नै अहिले भ्लगिङ गरिरहेको छु। नेक्स्ट अब डेस्टिनेसन कहाँ हुन्छ थाहा छैन, हेर्दैछौँ। अझै अब आजकोलाई चाहिँ दिनेवाला यसरी गयो। हजुर जानुहोस्। मन माया पिरती मैला छुट्यो।
मेरो पनि महिला माघे सङ्क्रान्तिदेखि ननुहाएको है तैँले होइन, रिग्रेट हुँदै होला होइन अहिले मैले फ्यालेँ भनेर।
कति दिनदेखि ननुहाउनु भएको थियो। जानुहोस् जानुहोस् जानुहोस्, मलाई बिदा गरौँ, म पनि बिदा हुन्छु। हेर्दै गर्नु होला। अब मन त के पर्ला, यस्तो मन पर्ने कुरा खासै केही छैन। यो ट्राभलिङ भ्लग हो, साइक्लिङको त्यस्तो धेरै हामीले देखाउन सकेनौँ, किनभने हामीलाई साइकल सँगसँगै कुदाउनको लागि मोबाइल अड्काउनको लागि विभिन्न डिभाइसहरू हामीसँग थिएन। एकदम गरिब भ्लगर पऱ्यो कि हामी। त्यस कारणले गर्दाखेरि पुदिना चाहिँ हिँड्यो, म पनि हिँड्छु। हामीलाई सपोर्ट गर्नुहोला। नमस्ते। हामी अब नुहाइँदै गरेर लाग्यौँ हाम्रो गन्तव्यतिर। साइकल अब निकै उकालो छ, कुदाउन सक्दैनौँ। पुदिना पछाडि पछाडि छ। साह्रै अप्ठ्यारो महसुस भइरहेछ। अब धेरै तपाईँहरूलाई म देखाउन सक्छु कि सक्दिनँ।
सक्छु कि सक्दिनँ, हल्लेको हल्लै छ, झऱ्यो भने मोबाइल झऱ्यो भने
हल्लेको हल्लेको छ यो त। एक हातले साइकल पनि दोहोऱ्याउनु पर्यो। पुदिना कस्तो लाग्यो त?
चस्मा पनि लाएर
पुदिना यहाँ हेर्नुहोस्, पुदिना कस्तो लाग्यो त पुदिना आजको यो यात्रा?
जाँदैन।
जाँदै त हो नि,
होइन फुललाई त त्यो नुहाइँदै गरेर चढ्दैछ उकालो, हिँड्दै हिँड्दै चढेको उकालो।
यति पनि कुदाउन नसकेको भन्नुहुन्छ होला हेर्ने जतिले। के गर्नु सकिएन त। पुदिना छिटो। किन पुदिना भनेको भन्नुहुन्छ भने उहाँले चाहिँ अहिले त्यो टिकटकमा फेमस लेलो पुदिना लेलो पुदिनावाला चाहिँ उहाँले इन्भेन्ट गर्नुभएको हो क्या। भविष्यमा अब त्यसको आउँछ क्वेसन क्विज कम्पिटिसनमा, लेलो पुदिना चाहिँ कसले इन्भेन्ट गरेको भनेर अघि पनि मैले मेन्सन गरेको थिएँ। एउटै कुरा दोहोरियो भन्ने हुनुहुन्छ होला, भन्नुहोस्। ओके, यसलाई पनि खिचौँ है त। मिस्टर पुदिना
के छ पुदिना,
आउनुहोस्,
के छ पुदिना,
आफै हो पुदिना।
पुदिना लेलो।
पुदिनालाई खिच्दै जाउँ है, अब मलाई धेरै देखाए। यसरी हामी हिँड्दैछौँ। पुदिनाको पनि नयाँ हाफपेन्ट, मेरो पनि नयाँ हाफपेन्ट।
आउन आँट्यो नि नयाँ पेन हौ, नयाँ हाफ प्यान्ट भन्नु बुधबारमा किनेको।
भने त। पुदिनाको पनि नयाँ हाफ प्यान्ट, नयाँ हाफ प्यान्ट।
400। नयाँ हाफ प्यान्ट, धनियाँको पनि नयाँ हाफ प्यान्ट। धनियाँ।
ओके।
के खिच्दैछ पछाडि पछाडि?
पुदिना। अब कति अग्लो? एक राउन्ड अब एक यता यता एक सर्कल अझै लगाउनु छ।
जाँदा त
होला, यता आवाज आउँदैछ। जाँदा त गुटुङटुङ खिच्न सकिँदैन, जाँदाको अब गुटुङटुङ जाने हो।
गोप्रो फिट गर्नुपर्छ अर्को।
क्लोज गर्नु। फाइनल्ली हामी चाहिँ अब यो ब्लगको इन्डतिर छौँ।
र हाम्रो तेरो नाम धनियाँ, मेरो नाम राम्रो।
भन्दै ल। तेरो नाम सुन के अरे पुदिना।
तेरो नाम धनियाँ। कसको?
पुदिना तेरो।
तेरो धनियाँ।
सो अब यदि यसले भन्ने कुरा गर्न पत्याउनु होला भन्दै हामी माथि सुसाइड पोइन्टदेखि अगाडि छौँ र अब चाहिँ हामी यहाँबाट घरतिर जान्छौँ। सारालीसँगै दाजुभाइसँगै हुन्छौँ। त्यहाँबाट यो जान्छ पुदिना बेच्न, म घर जान्छु। सो हामीलाई माया गर्नुभयो, हाम्रो भिडियो मन पराउनु भयो भने तपाईँले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न होला।
धनियाँ धनियाँ। धनियाँ धनियाँ बेच्न। लाइक्स कमेन्ट गर्नुहुन्छ।
नयाँ नयाँ छौँ, भ्लगिङ गर्न आउँदैन, सिक्दैछौँ। धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई। Thank you very नगर, thank you very much, धेरैभन्दा धेरै धन्यवाद।